कहाँ जान लाउनु भएको?
म अहिले हेटौँडा हो।
के कामको लागि?
म सहायक प्रजिएलाई पुऱ्याउन आएको।
हजुर, आज शनिबारको दिन, तपाईँसँग पास छ?
अँ, पास चाहिँ छैन सर।
सरकारी कर्मचारी हो नि।
यस,
आज शनिबारको दिन पास बिना हिँड्न पाइँदैन भने त थाहा छ होला नि।
अब म काम परेरै जान।
थाहा छ कि थाहा छैन? थाहा छ कि थाहा छैन सर?
ठिक छ, ल त्यो कुरामा
पास बिना हिँड्न पाइन्न भन्ने कुरो थाहा छ कि थाहा छैन? शनिबारको दिनमा
ओके, ल त्यो कुरामा मेरो मिस्टेक भयो होइन,
पाइन्छ कि पाइँदैन?
मिस्टेक भयो भनिरहेको छु त नि।
पाइन्छ कि पाइँदैन? सहायक सिडिओ सरको चालक हामीसँग हुनुहुन्छ। यो सरकारी नम्बर प्लेटको बाइक आज सार्वजनिक बिदाको दिनमा दुरुपयोग भएको छ। यो सरकारी गाडीवालालाई, सहायक सिडिओलाई, प्रजलाई पास नचाहिने सर?
चाहिने हो, तर इमर्जेन्सी परेर।
अपरझट परेपछि पास चाहिएन। आनन्द सरकारी तेल धादिङबाट चितवन सर र बाटोमा कहीँ पनि चेकिङ परेन, चितवन पनि चेक पर्दैन, म घर पुग्छु भन्ने छ तपाईँलाई।
त्यही हो।
अब त्यो इमर्जेन्सी पास भएन होइन, अब my mistake भनौँ, पास त मसँग छैन।
पास खै सर? सर पास पास चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, चाहिन्छ त्यो।
किन लिनु भएन?
हामी चाहिँ कस्तो भने अब यस्तै अफिसियल काममा खास पास त्यति इम्पोर्टेन्ट दिएन।
जिल्लाको सेकेन्ड पर्सनको जस्तो मान्छेले पास बनाउन सक्नुहुन्न होला र जति इमर्जेन्सी परे पनि
सक्नुहुन्छ।
पास बिना आज शनिबारको दिन हिँड्न पाइन्छ कि पाइँदैन?
अब काम परेर जान लागेको सर।
सर म तपाईँलाई अहिले राति बेलुकासम्म यसरी नै सोध्छु, पाइन्छ कि पाइँदैन?
ल ठिक छ सर, ल तपाईँको एन्सरमा पाइँदैन, ओके।
सहायक सिडिओको सवारी साधन जुन आज सार्वजनिक बिदाको दिनमा बिना पासको कारणले हेटौँडादेखिबाट नारायणघाट, नारायणघाटदेखिबाट हेटौँडा जाने क्रममा अहिले यो गोन्द्राङको चेक पोइन्टमा चेकिङमा पर्नु भएको छ। तपाईँको नम्बर प्लेट कुन छ थाहा छ?
हजुर,
तपाईँको नम्बर प्लेट के छ थाहा छ?
थाहा छ।
कस्तो कलरको छ?
27 45 54 सेतो हो।
कस्तो कलरको छ?
घर मेरो यता चितवन हो।
फिल्डबाट आउनुभयो तपाईँ अहिले शनिबारको दिन, आज सार्वजनिक बिदा दिन फिल्डमा जानुभयो, राम्रो काम गर्नुभएछ सर, धन्यवाद। कहीँ पनि चेकिङ परिन, अब म घर पुग्छु भन्ने तपाईँलाई भयो,
त्यो त त्यो लाग्ने भएरै आएको हो।
त्यो एकदम कन्फिडेन्टको साथ चेक पर्दैन कहीँ पनि भनेर लागेरै आउनु। हजुरको त सवारी चालक अनुमति पत्र पनि छैन हो नि?
के भन्नु, पत्र छ तर घरमै ऊ भएर म इमर्जेन्सी लिने
एकैछिन बस्नुहोस् न सर, तपाईँसँग सोध्दैछु, किन भाग्नु पर्यो?
होइन। मैले त अब साँझ जिम्मा लगाइसकेँ होइन।
सहायक सिडिओको चालक जुन कि सवारी अनुमति पत्र पनि छैन। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ समावेशी अनलाइन टिभी। दर्शकवृन्द, आज शनिबारको दिन सार्वजनिक बिदाको दिनमा सरकारी कर्मचारीहरूले गाडी कसरी गुडाइरहेका छन् चितवनको बाटोमा।
अनि पास लिएर आउनु भएको छ हजुरले?
यो
अनि पास यसको पास लिनु भएको छ चलाउनु देखाउनु न।
पास चाहिँ भएन, इमर्जेन्सी यो भोलि मन्त्रालयसँग मिटिङ राख्नुपर्ने भयो।
ठिक छ, हजुरको इमर्जेन्सी काम पर्यो, तर आज बिदा दिन हो नि त, सार्वजनिक बिदा होइन र।
अनि
आजको दिन त पास लिएर मात्र चलाउने भनेर भन्नु।
पास लिन नै फुर्सद भएन क्या सर, भोलि 7 बजी मिटिङ राख्नुपर्ने भयो।
एक्सक्युज मी म्याम, सुन्नु न, यो आज शनिबारको दिन तपाईँसँग पास छ?
यो किसानहरूको अनुदानको कार्यक्रमको हो। पास चाहिँ छैन सर। यो फाइल चाहिँ आज भोलि 7 बजी मिटिङमा राख्नुपर्ने भयो र लिनु आएको।
त्यही त, आज शनिबारको दिन पास त चाहियो नि त म्याम।
चाहिनु त चाहिने हो, तर हाम्रो कस्तो भयो भने लिनै पाएन कि। हिजो मात्रै हाम्रो डिसिजन भयो 7 बजी। यो किसानहरूको अनुदानको कार्यक्रमको हो, यो फागुनभित्र दिनुपर्ने। अनि भोलि पास चाहिँ यस्तो भयो कि लिनै पाएन क्या।
मेन कुरो तपाईँलाई पास चाहियो कि चाहिएन? कसरी लिन पाउनु भयो? तपाईँले त थाहा थियो होला त आज म जानुपर्छ, थाहा हुँदा हुँदा किन लिनु भएन?
थाहा थियो, थाहा थियो। त्यही त।
तपाईँको नम्बर प्लेट कुन छ थाहा छ?
हजुर,
तपाईँको नम्बर प्लेट के छ थाहा छ?
थाहा छ।
कस्तो कलरको छ?
27 45 54 सेतो हो।
कस्तो कलरको छ?
थाहा थियो कि आज तपाईँहरूले मलाई परेसान गर्नुहुन्छ कि भन्ने चाहिँ लागेको थियो, तर हामीले के भयो भने भोलि बिहान 7 बजी मिटिङ राख्नुपर्ने थियो, त्यही भएर मैले लिनु।
सेतो। त्यही त, भोलि बिहानको मिटिङ तपाईँलाई हिजो पनि थाहा थियो होला, पास त बनाउनु पर्छ नि त।
होइन, त्यो रातारात गर्नुपर्ने भयो कि, त्यही भएर भोलि यो किसानहरूको यो दोस्रो चौमासिकमा दिनुपर्ने कार्यक्रम हो होइन।
पास चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, चाहिन्छ त्यो।
किन लिनु भएन?
हामी चाहिँ कस्तो भने अब यस्तै अफिसियल काममा खास पास त्यति इम्पोर्टेन्ट दिएन। यो फाइल देखाउँदा तपाईँहरूले छुट दिनुहुन्छ कि भन्ने लाग्यो।
होइन, यो फाइल त लिएर पनि हिँड्न पाइन्छ होइन, सार्वजनिक आफ्नो कामको लागि पनि तपाईँहरूले यो स्कुटर प्रयोग गर्न सक्नुहुन्छ नि त।
त्यो त हो, हो हो हो।
मेन कुरो पास चाहियो म्याम।
पास त चाहिन्छ, हामीलाई थाहा थियो, तर हामीले चाहिँ के नै कामलाई प्रायोरिटी दियौँ कि भाइ, त्यति मात्रै हो, केही होइन अरू त।
काम भन्दा पनि त मेन कुरो त अब आज सार्वजनिक बिदाको दिन,
होइन, अब यस्तो नि, अब सार्वजनिक बिदाको दिन पनि मैले अब काम गर्नु सुरु गरियो होइन, यही हो मेरो पास चाहिँ, लिनु होला नि।
हजुरको लाइसेन्सले सार्वजनिक के अरे यो सरकारी गाडीलाई त काम गर्दैन नि त।
होइन, छैन छैन, तर मैले कस्तो भने जनताको कामले नअड्कोस् भन्ने मात्रै हाम्रो चाहना, त्यति नै हो। अब तपाईँहरू यस
तपाईँलाई भोलि तपाईँलाई मिटिङ छ भन्ने थाहा थियो।
होइन, हामीले चाहिँ इमर्जेन्सी राखेको किन हाम्रो अर्को कार्यक्रम मेरो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको हो।
हजुर चाहिँ कुन चाहिँ अफिसको? किन त्यहाँ चाहिँ पास बनाउने सिस्टम छैन?
होइन छ, तर कस्तो भयो भने पास बनाउनुलाई चाहिँ हामीले अगाडि नै इन्फर्मेसन गर्नुपर्छ होइन, त्यो चाहिँ
तपाईँलाई भोलिको कार्यक्रम त थाहा थियो होला नि त।
हाम्रो कस्तो पोस्टपोन गर्नु पऱ्यो कि अर्को कार्यक्रम, अनि यो चाहिँ गर्नुपर्ने भयो, अनि त्यही भएर हतार कुद्नु पऱ्यो क्या, त्यस्तो भयो। खास त्यस्तो अरू समस्या होइन।
दर्शकबिन तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ यो सरकारी नम्बर प्लेटको बाइक आज सार्वजनिक बिदाको दिनमा दुरुपयोग भएको छ। यो जनताको कामको लागि हिँडेको भनेर एउटा फाइल देखाउनु भएको छ, तर आज सार्वजनिक बिदाको दिनमा पनि दुरुपयोग भएको हामीले प्रत्यक्ष रूपमा देख्न सकिरहेका छौँ। यो
पास चाहिँ लिनु नसकेको अवस्था चाहिँ हो, दुरुपयोग त भन्नु मिल्दैन अहिले त सकिँदैन, भोलि हो भने म दिउँछु।
पास ल्याउन सक्नुहुन्छ अहिले?
आज त बिदाको दिन, तपाईँलाई म भोलि चाहिँ भने दिन्छु होइन।
तपाईँ अहिले पास बिना, तपाईँ पास बिना अहिले जान सक्नुहुन्छ? पास बिना अहिले जान सक्नुहुन्छ?
अब तपाईँहरूको विचार जे भन्नुहुन्छ, मैले त यो किसानको काम गर्नु खोज्या हो होइन, तपाईँहरूले त्यसै भन्नुहुन्छ भने म यहीँ बस्न राख्न तयार छु।
ट्राफिक सर, ट्राफिक सर, यो सरकारी बाइक पास छैन, यो अब लान पाइन्छ पाइँदैन?
आजलाई पाउँदैन। अब आजको दिन अब यहीँ रोकेर राख्ने भन्नुभएको छ सरहरूको आदेश होइन। हामी जे आदेश छ त्यही आदेश अनुसार गर्नुहोस्। बिदाको दिन यहीँ स्कुटी राख्नुहोस् हजुरको होइन।
अब यस्तो नि उहाँहरूको रुल हो, हामी सरकारी कर्मचारीले रुल पालना गर्नुपर्छ। तर मैले एउटा मेरो के चाहिँ भने अब हाम्रो दोस्रो चौमासिक सिद्धिन लागेको छ, त्यो दोस्रो चौमासिकमा हामीले यो कृषकहरूलाई अनुदान दिने कार्यक्रम दिनुपर्छ
तपाईँलाई सबै सकिने लाग्छ, सबै तपाईँलाई थाहा छ, हिजो भोलि कार्यक्रम छ थाहा छ, आज त्यो फाइल लिएर जानुपर्छ भन्ने पनि थाहा छ, तर पास चाहिँ किन लिनु भएन?
होइन। ए यहाँ मैले तपाईँ यहाँ सुन्नु त, म मेरो कुरा राख्छु है, मेरो कुरा राख्छु ल। हाम्रो एउटा कार्यक्रम थियो, त्यो पोस्टपोन गर्नु पर्यो किन बर्ड फ्लूको कारणले, एउटा कुखुराकै कार्यक्रम थियो, त्यो चाहिँ कुखुरा फर्ममा जानु नसकिने भयो, यो कार्यक्रम सक्ने भनेर हामीले इमिडिएटली राति बेलुका मिटिङ बसेर यसलाई चाहिँ हामीले अगाडि
तपाईँहरू रातारात मिटिङ बनाउन सक्नुहुन्छ, तपाईँले राति पास बनाउन सक्नुहुन्न?
होइन। यो यस्तो पत्रकारज्यू एउटा कुरा के ख्याल गर्नु भने यो कृषकको अनुदानको कार्यक्रम हो, हेर्नुहुन्छ फाइल
मलाई त्यो फाइलसँग सरोकार छैन, मलाई यो सेतो नम्बर प्लेटमा चाहिँ
होइन? तपाईँले एउटा कुरा के ख्याल गर्नु, कसैको सेवा दिनको लागि हामी यत्रो दुःख गर्छौँ भने
सेवा दिनलाई त हामी नेपाल प्रहरी सबैजना बसिरहनु भएको छ, तर सरकारी नम्बर प्लेटको बाइक तपाईँले पास बिना आज सार्वजनिक बिदाको दिनमा लिएर हिँड्न त पाउनुहुन्न नि त।
यो यस्तो नि भाइ, सरकारी मोटरसाइकलको बाइक के हो भने मैले ससुराली जान माइत जान युज गरेँ भने त तर मैले तपाईँलाई यहाँ प्रमाण देखाएँ नि फाइल, यो भनेको कृषकको अनुदानको कार्यक्रम हो।
त्यो त अहिले त त्यो फाइल त हिजो अस्तिबाट नै हुनसक्छ नि त। त्यो फाइल त जहिले पनि हुनसक्छ नि म्याडम।
त्यसो हो क्या, तपाईँहरू जे भन्नुहुन्छ म हेर्नु, जे भन्नु यहीँ राख्नु भन्नुहुन्छ भने म राखिदिन्छु होइन, जानुहोस् लानुहोस् गर्नुहोस् सेवा भन्नुहुन्छ भने म लान्छु होइन, यहाँ राख्नु भन्नुहुन्छ भने राखिदिन्छु।
अब हामीले त के भन्ने तपाईँलाई होइन?
मेरो मिस्टेक एउटा के हो भने आज बिदाको दिन हामीले रातारात काम गर्नु नहुन्थ्यो होइन। हाम्रो के छ भने अब फागुन सिद्धियो नि त होइन, फागुन भनेको दोस्रो चौमासीको लास्ट महिना हो। यो कृषकको अनुदानको कार्यक्रमलाई अब उनीहरूसँग कागज माग्नु हामीलाई धेरै लाग्छ क्या, अनि त्यसले गर्दा हामीले छिटो गरौँ भन्ने मात्रै हो। विद्युतमा अनुदान कार्यक्रम हो, माछामा विद्युतमा अनुदान कार्यक्रम हो। यो फाइल यहाँनिर चितवनको भरतपुर हस्पिटलमा थियो होइन, त्यो लिएर चाहिँ भोलि 7 बजीका मिटिङ राखेर म यहाँ भरतपुर हस्पिटलबाट विज्ञ केन्द्रबाट, पशुपन्छी विज्ञ केन्द्र।
तपाईँ अहिले कहाँदेखि आउनुभयो?
आज शनिबार उनीहरूको लाग्ने दिन होइन, तर मैले फोन गरेर आइदिनुहोस्, म यो कागज लान्छु, भोलि 7 बजी मिटिङ राखेर किसानहरूको काम गरिदिउँ भन्ने मात्रै हो, त्यति मात्रै हो सर।
परेपछि पास लिएर मात्र चलाउने भन्ने कुरा आदेश आएको छ होइन हजुरहरूको पनि होइन। पासै नलिएर चलाउनु भएको छ।
म सुरज भट्टराई, म नगरपालिकामा,
केमा काम गर्नुहुन्छ? कहाँको नगरपालिका?
राप्ती नगरपालिका।
अनि आज के भयो?
आज शनिबार,
सरकारी गाडी
म कामले नै जान लागेको।
के कामले?
साइडमा त्यहाँ काम हुँदैछ, अनि पास त अब आज त्यहाँ जानै पर्ने कन्डिसन आयो, अब त्यो इमर्जेन्सी पास भएन होइन।
पास खै पास पास खै सर? सर पास।
अब my mistake भनौँ, पास त मसँग छैन अहिले होइन।
तपाईँ एउटा सरकारी कर्मचारी हो नि, आज शनिबारको दिन पास बिना हिँड्न पाइँदैन नि त, थाहा छ होला नि?
यस, अब म काम परेरै जान ठिक छ ल, त्यो कुरामा
थाहा छ कि थाहा छैन? थाहा छ कि थाहा छैन सर? पास बिना हिँड्न पाइन्न भन्ने कुरो थाहा छ कि थाहा छैन? शनिबारको दिन
ओके ल, त्यो कुरामा मेरो मिस्टेक भयो होइन,
पाइन्छ कि पाइँदैन?
मिस्टेक भयो भनिरहेको छ त नि।
पाइन्छ कि पाइँदैन
अब छ रुल्स छ, ओके है, रुल्स छ त नि, ओके त नि माने।
सर? पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? रुल्सको कुरा होइन, पास बिना आज शनिबारको दिन हिँड्न पाइन्छ कि पाइँदैन?
अब काम परेर जान लागेको हो सर होइन।
सर म तपाईँलाई अहिले राति बेलुकासम्म यसरी नै सोध्छु, पाइन्छ कि पाइँदैन?
ल ठिक छ सर, ल तपाईँको एन्सरमा पाइँदैन, ओके ल।
अनि रुल किन पालन गर्नु भयो?
अब म त इमर्जेन्सी परेर त्यहाँ काम पऱ्यो, आज हेर्न जानुपर्ने छ भन्ने हिसाबले पो जानु लागेको त म। अब मलाई त्यो चाहिँ अहिले चाहिँ शनिबार चाहिँ काममा अफिसमै जान्छु भनेर चाहिँ म किन लाग्थ्यो त, मेरो घर भरतपुर हो, यहाँबाट म भण्डारा जाँदैछु अफिस चाहिँ।
जति जे भयो भने सरकारी बिदाको दिनमा सरकारी नम्बर प्लेटको बाइक तपाईँ एउटा महानगरमा काम गर्ने एउटा कर्मचारीले बिना पास सार्वजनिक बिदाको दिन यसरी हिँड्न पाइन्छ?
अब कसरी जानु त नि म त्यसो भए? अब के गर्नु पऱ्यो त त्यसो भए? सोल्युसन के गरौँ त नि? अब त्यहाँ काम भइरहेछ, म नगइकन त्यहाँ अब अनुगमन गर्नु परिहाल्यो भने जसरी पनि त्यो कुरा त होइन नि, त्यो त्यतापट्टि नि त त्यो पट्ट त्यो होइन, त्यो पट्ट पनि त सोच्नु पऱ्यो त अनुगमन।
अनुगमन गर्ने कुरा त तपाईँलाई हिजो पनि त थाहा थियो होला नि त।
अब उहाँबाट जब इन्फर्मेसन आउँछ त्यो अनुसारले जाने हो नि त। म त हामी त 24 our जानुपर्छ जस्तो गरेर हेर्नुलाई त।
इन्फर्मेसन आएपछि मलाई पास तपाईँले भन्नु पऱ्यो नि त, आज शनिबारको दिन म सरकारी कर्मचारी, सरकारी बाइक छ।
अनि ठिक छ ल, अब पासै मगाउनु पर्ने नि, म अब पास बनाउनलाई म कुरा गर्छु नि त यसो ल।
ना 1 6 487 नम्बरको साइरन भएको गाडी तपाईँहरूले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। साइरन भइसकेपछि तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ कि यो गाडी कुनै जिल्ला प्रशासन कार्यालयको हुनसक्छ।
अहिले जानु लाग्यो कहाँ हजुर?
अहिले हेटौँडा जान लाग्यो।
हजुरको लाइसेन्स छ?
मेरो उयो अफिसको आइडी कार्ड छ।
लाइसेन्स?
सर गाडी रोक्नुहोस् हजुर एकैछिन है।
हजुर हजुर, म यहीँ उसबाट हो, नारायणघाटबाट।
हजुर कहाँदेखिबाट सर? कहाँ जान लाउनु भएको?
म अहिले हेटौँडा हो।
के कामको लागि?
म सहायक प्रज्ञलाई पुऱ्याउन आएको, सहायक सिडिओ साहबलाई।
हजुर सर पास छ?
पास चाहिँ अहिले यस्तो भयो, इमर्जेन्सीमा उहाँको आफन्त बिरामी भयो अरे भनेर
सर पास छ? हजुर।
त्यो ऊ भयो। अनि त्यसपछि चाहिँ मलाई पनि उहाँले हतार गरेर बोलाउनु भयो।
किन यो सरकारी गाडीवालालाई, सहायक सिडिओलाई, प्रजलाई पास नचाहिने सर?
चाहिने हो, तर इमर्जेन्सी परेर उहाँले पनि इमर्जेन्सीमै बोलाएर इमर्जेन्सीमै हिँडिया हो।
उहाँ त जिल्लाको सेकेन्ड पर्सनको जस्तो मान्छेले पास बनाउन सक्नुहुन्न होला र जति इमर्जेन्सी परे पनि
सक्नुहुन्छ
पास नचाहिने हो सरकारी कर्मचारीलाई?
होइन, चाहिने हो, तर आज भुलवश त्यस्तो भयो।
इभन तपाईँको लाइसेन्स पनि छैन सर।
होइन, म पनि इमर्जेन्सीमा हिँडेँ हो।
सर तपाईँको लाइसेन्स छैन, आज सार्वजनिक बिदाको दिनमा एउटा
हजुरको चालक लाइसेन्स ल्याउनुहोस् त, तपाईँ चालक अनुमति पत्र छ, लाइसेन्स छ?
लाइसेन्स यस्तो भयो सर, इमर्जेन्सीमै बिर्सेर आयो कि।
पास पनि छैन।
त्यस्तो हुँदैन नि, गाडीको स्टिङमा बसेर सिटमा बसेर इमर्जेन्सी भन्ने कुरो हुँदैन नि त। तपाईँले आफूलाई चाहिने व्यक्तिगत मेटेरियल, व्यक्तिगत सामान अरू केही पनि भुल्नु भएको छैन।
सर गाडी बन्द गर्न मिल्छ?
हजुर,
गाडी बन्द गर्न मिल्छ
अलि उतापट्टि लाग्यो
ल बाई बाई बाई।
सर? यता यता
तपाईँलाई मैले
के तपाईँ भाग्न खोज्दै हो क्या सर? तपाईँ भाग्न खोज्नु भएको?
होइन भने मैले उतापट्टि।
तपाईँलाई त्यत्रो साइड डाउन चल्छ हुँदाहुँदै ल हजुर चाबी मलाई ल्याउनुहोस् त, हजुर लाइसेन्स छैन भने ल हजुरले अब हजुरको सवारी चालक अनुमति पत्र मगाउनुहोस्, हजुरले पास मगाउनुहोस्। आज सार्वजनिक बिदाको दिनमा सरकारी गाडी चलाउन पाइँदैन। अब कि तपाईँले अब पासै लिएर हिँड्नुभएको भएदेखि
हुन्छ सर, हुन्छ, म पास पनि मगाउँछु त्यो कुरो।
हजुरको लाइसेन्स पास मगाउनुहोस्।
तपाईँले अहिले देखिरहनु भएको छ यो चाहिँ सहायक सिडिओको सवारी साधन जुन आज सार्वजनिक बिदाको दिनमा बिना पासको कारणले हेटौँडादेखिबाट नारायणघाट, नारायणघाटदेखिबाट हेटौँडा जाने क्रममा अहिले यो गोन्द्राङको चेक पोइन्टमा चेकिङमा पर्नु भएको छ। सहायक सिडिओ सरको चालक हामीसँग हुनुहुन्छ। सर, हजुरको परिचय दिनु न।
मेरो रवि कुमार कार्की हो।
हजुर
म हाल जिल्ला प्रहरी के अरे जिल्ला प्रशासन कार्यालय मकवानपुर।
हजुर। मकवानपुरदेखिबाट बिना पास सार्वजनिक बिदाको दिनमा सहायक सिडिओ साहब नारायणघाट आउनुभयो।
हजुर, अब पुऱ्याउनै आउनु पऱ्यो। अब आफूभन्दा माथिकोले भनेपछि आदेश त पालना गर्नुपर्छ, मैले
किन सहायक सिडिओलाई चाहिँ पास आवश्यकता पर्दैन?
पर्छ।
किन यो लापरवाही?
खै सर, अब मैले के भनौँ हजुरलाई, अब म त ड्राइभर नै हो, उहाँहरूले जे आदेश दिनुहुन्छ मैले त्यही नै गर्ने हो। अब मैले के भनौँ,
हजुरको त सवारी चालक अनुमति पत्र पनि छैन हो नि
पत्र छ तर घरमै ऊ भएर म इमर्जेन्सीमा हिँडेँ
सर? एकैछिन बस्नुहोस् न सर, तपाईँसँग सोध्दैछु, किन भाग्नु पर्यो?
होइन। मैले त अब साँझ जिम्मा लगाइसकेँ होइन। ठिक।
दर्शकवृन्द, तपाईँले अहिले देख्न सक्नुहुन्छ सहायक सिडिओको चालक जुन कि सवारी अनुमति पत्र पनि छैन र आज शनिबार सरकारी बिदाको दिनमा बिना पास मकवानपुरदेखिबाट भरतपुर आइपुग्नु भएको छ।
होइन सर, अब पास त छैन, त्यो शनिबार चाहिँ आइन्छ।
हजुर
के कामले? के काम?
त्यो पाइप खरिदको काम थियो सर, घर पनि यतै थियो। शुक्रबार हिजो आइयो, अब भोलि यहाँ काम सकेर जाने।
आज नि सर सार्वजनिक बिदाको दिन पास लिएर मात्र हिँड्ने जानकारी थियो होला नि हजुरलाई?
होइन सर, त्यो त पास त जानकारी त थियो होइन। अब पास आइसकेपछि अब सानोतिनो कामका लागि त्यसरी गाडीमा खर्च पनि बढ्छ होइन, भ्रमण निस्किन्छ, त्यो भएर चाहिँ सानोतिनो काममा चाहिँ त्यसरी हिँड्ने गरियो।
पास लिएर मात्र हिँड्ने भने चाहिँ पास त लिनु पऱ्यो नि, सानो काम होस् या ठुलो काम होस् पास मात्र लिएर हिँड्नु पऱ्यो नि।
ठिक छ सर, अब त्यसो भएर
सर, हजुरको परिचय दिनु।
सन्दीप मरट्टा।
हजुर सरकारी कर्मचारी, केमा काम गर्नुहुन्छ?
हजुर, पालुङटार नगरपालिका,
आज के बार सर?
शनिबार,
हजुरको बाइकको नम्बर प्लेट के छ सर?
सेतो।
सार्वजनिक बिदाको दिनमा बिना पास हिँड्न पाइन्छ?
बिना पास भन्दा पनि सर अब कामकै सिलसिलामा आइन्छ,
होइन सर, बिना पास हिँड्न पाइन्छ कि पाइँदैन? तपाईँ त सरकारी कर्मचारी, तपाईँलाई त थाहा छ त्यो बारेमा। हिँड्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
हजुर किन हिँड्नुभयो त?
अब कामकै सिलसिलामा आयो सर, पास बनाइएन, त्यहाँनिर कमजोरी भयो।
कामको सिलसिला तपाईँलाई थाहा छ, अब सरकारी कर्मचारी भइसकेपछि शनिबार सार्वजनिक बिदा, सरकारी बाइक, कामको सिलसिला भन्न पाइन्छ सर?
काम भनेर अब हिजो काम हुन्छ, भोलि काम हुन्छ जाँदाखेरि होइन, अब कार्यालय टाढा हुन्छ कि तपाईँ।
हजुर अहिले कहाँदेखि आउनुभयो?
म उता भरतपुरबाट
बिना पास बिहानबाट हिँड्नु भएको छ।
बिहानबाट भन्दा पनि म हिजो आएको हो, हिजो बिहान आएको हो, अब भोलि फर्किने।
हिजो त ल सार्वजनिक बिदा थिएन, केही पनि भएन। आज त सार्वजनिक बिदा, बिना पास। के सरकारी कर्मचारीलाई सबै कुरा छुट हुन्छ सर?
त्यस्तो छुट पनि होइन सर, आवश्यक पर्दाखेरि प्रयोग गरिन्छ।
व्यक्तिगत आवश्यकताको लागि प्रयोग गर्नुभयो अहिले चाहिँ।
व्यक्तिको भन्दा पनि कार्यालयको पनि हो। त्यहाँ एकजना हाम्रो स्टाफको बुवा बिरामी हुनुहुन्थ्यो, त्यसलाई व्यक्तिगत रूपमा पनि बुझ्न पाइयो सर होइन। अब हस्पिटलमा गएर भेटेर पनि आइयो, अब त्यसलाई व्यक्तिगतै बुझ्ने कि
ए तपाईँ आफ्नो स्टाफको बुवा बिरामी हुँदा चाहिँ
नै मेरो कार्यालयकै कर्मचारीको बुवा।
कार्यालयकै कर्मचारीको बुवा बिरामी हुँदा खुलेआम सेतो नम्बर प्लेटको सरकारी बाइक लिएर हिँड्न पाउनुहुन्छ?
त्यस अब व्यवहारिकताको रूपमा बुझ्नु सर, त्यसलाई त्यसो धेरै अन्यथा नबुझ्नु।
सर सरकारी काम हो, व्यवहारिकता भन्दा पनि सरकारी हो सर। तपाईँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि यो प्रयोग गर्नुभयो नि त,
व्यक्तिगत त्यसरी नै बुझौँ,
हामीले त्यसरी नै बुझौँ, व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुभयो।
त्यसरी पनि होइन सर, व्यवहारिकता पनि छ कामको।
भर्खरै हजुरले त्यसरी नै बुझ्नुहोस् भन्नु।
नै सर, मैले त्यसरी भनिनँ। मैले भनेको चाहिँ कार्यालयको कामको सिलसिलामा पनि आएको थिएँ, आज हिजो कामको सिलसिलामा आएको थिएँ, भोलि पनि एउटा काम सकेर जान्छु। अब चाहिँ
पास चाहिएन,
पास यस्तो हो सर, अब चाहिँ त्यो
पास चाहिएन शनिबारको दिन हजुरलाई।
त्यसरी चाहिँ
हामीले बुझ्दा त यही भयो नि त, हजुरलाई शनिबारको दिन खुलेआम रूपमा सरकारी कर्मचारी भएर चाहिँ पास बिना हिँड्न पाउनु भयो,
पास मैले बनाइनँ सर, गल्ती गरेँ, तर कार्यालयकै सिलसिलामा हिँड्ने हो। अब आज शनिबार कार्यालयको कामको सिलसिलामा हिँडेँ सर आज।
कार्यालयको कामले हिँड्नु भएको हो।
हिजो म
प्रमाण दिन सक्नुहुन्छ?
प्रमाण त्यही त कार्यालयबाट कागज बनाएर ल्याइनँ मैले सर, त्यहाँनिर चुकेँ हो।
प्रमाण दिन सक्नुहुन्छ सर? तपाईँको हाकिमले फोन गरेर चाहिँ यो कार्यालयको कामको लागि हिँड्या हो भनेर भन्न सक्नुहुन्छ?
म हिजो आएको हो सर, हिजो र भोलिलाई सकेँ, आजलाई सकिनँ सर मैले।
आजको दिनको कुरा आएको छु सर, आज त तपाईँले आफ्नो व्यक्तिगत प्रयोजनका लागि सरकारी नम्बर प्लेट भएको बाइक युज गर्नुभयो नि त,
त्यहाँनिर गल्ती गरेँ मैले।
गल्ती गर्नुभएकै हो?
हो,
गल्तीको अनुभव भयो अहिले? सरर हिँड्दा त हा सेतो नम्बर प्लेट सरर हिँडेको छु, रोक्दैन कसैले, सार्वजनिक भए पनि केही पनि भएन होइन सर?
त्यस्तो पनि होइन, सार्वजनिक बिदाको दिन भन्नुहोस् न त्यसलाई।
उहाँ चाहिँ
उहाँ चाहिँ मेरै पालिकाको चाहिँ गाउँको स्कुलको टिचर हुनुहुन्छ।
सर हजुरको आइडी कार्ड हेरिदिनु
आइडी लिएर आएन मैले।
सर, हजुरको आइडी कार्ड हेर्नु। आइडी कार्डमा तपाईँको नाम त प्रष्ट छैन सर, हेर्न सक्नुहुन्छ यो आइडी कार्डमा नाम पनि प्रष्ट छैन, आइडी कार्ड मेटिएको छ, भ्यालिड डेट पनि छैन, मस्त सरकारी बाइक चलाएर हिँड्नु भएको छ। हजुरको गाउँपालिकाको स्टाफ भन्नुभयो सर, कार्ड
मैले लिएर आएन, घरमै छोडेको।
सरकारी बाइकमा हिँड्दा कार्ड चाहिँदैन?
अनि ल्याइयो नि त, घरमा छोडियो त, चाहिन्छ त चाहिन्थ्यो त,
चाहिँदैन होइन, पास पनि चाहिएन, आइडी कार्ड पनि चाहिएन, सरकारी कर्मचारी हो भने भयो,
ल्याइयो नि त, अब के गर्नु त?
त्यति भने भयो होइन सर, पुग्यो
त्यस्तो पुग्यो नि छैन, नपुग्यो पुगेको छैन त्यस्तो।
पुग्यो होइन। त्यति भनेपछि कार्ड खै त हजुर?
कार्ड छल्लिएछ त नि, कार्ड अब कहाँ लिएर आउँछ नि मैले, घरमा चाहिँ झोलामा छोडिएछ त नि।
ए घर कार्ड चाहिँ मस्त सार्वजनिक बिदाको दिन कार्ड चाहिँ घरमा राख्न भयो। तपाईँहरू दुईजना मस्त सरकारी बाइकमा आनन्द तरिकाले
हामी त्यस्तो दोहन गरेकै छैन। कामको सिलसिलामा आइयो, अब शनिबार पनि भयो त,
व्यक्तिगत कामको लागि त प्रयोग गर्नुभयो।
व्यक्तिगत पनि भयो, अफिसको पनि भयो नि।
अफिसियल काम के छ आज शनिबारको दिन?
अफिसियल त अहिले सरले अहिले भर्खर भन्नुभयो।
अफिसियल काम के छ सर? नमस्कार, हजुरको परिचय,
नमस्ते सर, मेरो रिम्का गुरुङ हो।
कहाँदेखि आउनु,
म गोर्खादेखि,
कहाँ काम गर्नुहुन्छ?
म गण्डकी गाउँपालिका
गण्डकीको गाउँपालिकामा काम गर्नु, सरकारी कर्मचारी हो।
हो।
आज शनिबार, आज शनिबार हो नि, सरकारी बिदा, सरकारी कर्मचारी मस्त बाइकमा गोर्खा भन्नुभयो होइन, गोर्खादेखिबाट चितवन।
हिजो आएको सर, हिजो आएको।
त्यही त आज शनिबार, हिजो आउनुभयो, हिजोको कुरा गरेको छैन सर तपाईँसँग, आज शनिबार हो, सार्वजनिक बिदा मस्त, सरकारी ढुकुटी मस्त,
त्यो अलि यस्तै परेर हो, बिरामीको केयरले हो हस्पिटल आएको।
पास छ सर,
पास चाहिँ हिजो बेलुका अलि हतारमा हिँडेको त्यो छैन सर,
पास छ सर, पास बिना हिँड्नुभयो। दुईजना सँगै हुनुहुन्छ?
होइन
होइन, हजुरसँग म छुट्टै कुरा गर्छु सर है। घर चाहिँ कता?
गोर्खै हो सर,
ए भने गोर्खाबाट चितवन आउँदा शुक्रबार आउनुभयो, शनिबार चितवन मस्त घुम्नुभयो,
घुमेको होइन, हस्पिटलमा आएको त्यो भएर
पास चाहिएन,
होइन, अलि हतारमा भयो हिजो।
पास चाहिएन सर है। शनिबारको दिन हो, सरकारी कर्मचारी हो, कसैले रोक्दैन, सरकारी तेल छँदैछ, आफ्नो काम व्यक्तिगत काम, हस्पिटल होस् या बजारमा सपिङ होस्।
हस्पिटल हो आएको चाहिँ, त्यो भएर।
प्रायः जसोले हस्पिटलै गएर आएको भन्छन् सर।
होइन, रियल्ली अब त्यो के अरे हो, त्यो भएर।
पास चाहिएन।
अहिले अलि हतारमा भएर हो।
त्यही त, पास चाहिएन। हतार भयो नि जे भयो नि पास चाहिँ चाहिएन।
चाहिन्थ्यो सर, त्यो हतारमा हिँड्या भएर।
हजुर, अब के हुन्छ जस्तो लाग्छ सर?
अब के भन्नु अब, होइन कहिलेकाहीँ त आरीघारी पर्छ नि त, त्यस भएर हिँडेको।
गल्तीको महसुस भएको छ,
होइन गल्ती त अब पास चाहिँ बनाउनु पर्थ्यो, हतारो भयो त्यो भएर।
मनबाटै भएको छ,
एकदमै हो,
पास चाहिएन।
चाहिन्छ चाहिन्छ, तर हतारमा भएर सर।
हतारमा भए पनि पास चाहिएन। सरकारी कर्मचारीलाई पास चाहिएन, शनिबारको दिन सार्वजनिक बिदा दिन पास चाहिएन।
चाहिन्छ, किन नचाहिने त्यो। होइन अब एकपल्टलाई यस्तै भयो। अब
हिजो आउनुभयो गोर्खादेखिबाट है, हिजो त सार्वजनिक बिदा थिएन, आउनुभयो, हिजो आएर चितवन बस्नुभयो। आज खुलेआम रूपले शनिबारको दिन
अहिले भर्खरै हो हस्पिटलबाट निक्लेको त, त्यो भएर हो।
हिँड्न पाइँदो रहेछ है सर?
होइन होइन, त्यो हिँड्न त किन अब पास त लिनु पर्थ्यो, हतारो भएर क्या सर, के गर्ने।
हजुरको पुरा परिचय र कहाँ काम गर्नुहुन्छ त्यो भनिदिनु।
म रिम्का गुरुङ, गण्डकी गाउँपालिका मा काम गर्छु।
कुन पदमा हुनुहुन्छ?
म चाहिँ एमएस अपरेटर हो।
अपरेटरलाई पास चाहिएन,
त्यो
आफैले अपरेट गर्ने हो भने पास चाहिएन।
त्यसै छ।
हस्, धन्यवाद।
हुन्छ।
अर्को एकजना सर पनि हुनुहुन्छ हामीसँग। सर, हेलमेट खोल्न मिल्छ होला? हजुरको परिचय,
मेरो उमेश विष्ट हो।
केमा काम गर्नुहुन्छ?
म धादिङको नगरपालिकाको ओडामा
ओडामा कुन पदमा हुनुहुन्छ?
म खरिदार।
आज के भयो?
आज शनिबार हो सर।
पास छ?
पास चाहिँ ल्याएको छैन सर।
किन सर? सरकारी कर्मचारीलाई पास नचाहिने हो?
चाहिन्छ सर।
खै त
पास चाहिँ ल्याइएन सर। म विशेष चाहिँ यो उसमा हस्पिटल केसले आएको हो।
यहाँ हामीले 3 जना सरकारी कर्मचारीलाई रोक्यौँ, सबैले हस्पिटलको केस हो सर।
होइन, मसँग त कार्डै छ सर, होइन, मैले हस्पिटल कार्डै बोकेर आएको छु।
व्यक्तिगत तपाईँ आफू बिरामी हुनुहुन्छ, सरकारी बाइक युज गर्नुभयो, सरकारी ढुकुटीको तेल मस्त भ्याउनु भयो, आफ्नो काम भयो, सकियो, भाडमै जायो, के भन्छ नि सर, थाहा होला नि।
हजुर हजुर, अब यो चाहिँ पास नभई चाहिँ चलाउनु नहुने हो सर। अब त्यो चाहिँ कमजोरी भयो सर मेरो पनि।
सरकारी कर्मचारी हो हजुर, गर्व लाग्छ होला है, म सरकारी कर्मचारी हो, शनिबारको दिन मलाई रोक्दैन कसैले।
हजुर, होइन त्यसो होइन सर, आफ्नो पनि अलिकति त्यो बाध्यता परेको कारणले म अरू दिन आउन पाइनँ
ए व्यक्तिगत बाध्यताको लागि चाहिँ तपाईँले सरकारी नम्बर प्लेटको बाइक सार्वजनिक बिदाको दिन बिना पास सरकारी हस्पिटल, त्यहाँ पनि तपाईँलाई केही पनि लागेन होला है।
सर। अब पास चाहिँ लिनु पर्थ्यो, त्यो चाहिँ कमजोरी हो मेरो, होइन सर। तर म चाहिँ नि आउनै पर्ने, अब अरू बेला आउन नपाइने, यही शनिबारको दिन एक दिन फुर्सद भएको कारणले।
शनिबारको दिन फुर्सद हुन्छ, ओडाको तेल छँदैछ, सरकारको ढुकुटी छँदैछ, रित्ताइदिउँ।
त्यसो त होइन सर।
कस्तो त सर?
अब मैले आज यसरी बिदाको दिन सरकारी साधन गुडाउन चाहिँ हुँदैन थियो, मेरो कमजोरी चाहिँ त्यो म मान्छु सर है,
गुडाउन मात्र होइन सर, तपाईँले त छुन पनि पाउनुहुन्न सायद,
त्यो त म मान्छु हो सर,
बिना पास अझै।
त्यो त म मान्छु सर।
किन चितवनमा प्रहरीले चेक गर्दैन भन्ने छ तपाईँलाई?
त्यसो त होइन सर। अब मेरो आफ्नो चाहिँ हस्पिटलको केस अलि नआइ नहुने, अरू बेला आउन नपाइने, त्यो कारणले गर्दाखेरि
बिदा लिन नि पाइँदैन कि बिदाको पैसा चाहिँ जोगाएर राख्ने, सरकारी तेल चाहिँ भ्याउने?
बिदा
उद्देश्य त्यही, उद्देश्य त्यही हजुरको।
अब त्यही त हो नि सर। नै त्यसो त होइन, अब कमजोरी चाहिँ भएको हो सर, मैले यो कमजोरी चाहिँ स्वीकार्छु। अब पास लिएर आउनु पर्थ्यो मैले, अब त्यो मैले पास पनि ल्याउन सकिनँ। अब त्यहाँमाथि आज बिदाको दिन मैले चलाउन पनि हुँदैन थियो। अब कमजोरी चाहिँ मैले स्वीकार्छु सर।
गल्तीको अनुभव भएको छ,
त्यो त भएको छ सर, भएको छ, किनभने गल्ती चाहिँ भएकै हो,
गल्तीको महसुस भएको छ।
भएको छ सर, भएको छ।
छातीमा हात राखेर भन्नु त, छातीमा हात राखेर भन्नु, गल्तीको महसुस भएको छ भनेर।
होइन गल्ती होइन होइन गल्ती महसुस भएको छ सर, त्यो चाहिँ म मान्छु।
ल आज तपाईँले एउटा शपथ पनि खानुहोस् कि सार्वजनिक बिदाको दिन बिना पास म सरकारी मोटरसाइकल अथवा सरकारी गाडी चलाउँदिनँ, चढ्दा पनि चढ्दिनँ।
हजुर होइन एकदम ठिक कुरो हो सर होइन, त्यसरी गर्नु हुँदैन थियो।
छातीमा हात राखेरै भन्नुहोस्।
अब मैले एउटा बाध्यताको अवस्थाले मैले त्यो गरेँ। अब अहिले म पहिलोचोटि नै हो हजुरहरूको यो चाहिँ नै सोधपुछमा परेको। आइन्दा
ए अरू बेलामा चेकिङ सेकिङ परेको छैन, मस्त हिँड्नु भएको छ, आज पनि पर्दैन।
होइन होइन, अरू दिन त म त्यस्तो हिँड्या पनि त्यति हिँड्या पनि थिएन तपाईँको। अब चेकिङमा चाहिँ आज परेँ। अब यसरी अब यो सरकारी साधन बिदाको दिन लिएर हिँड्नु हुँदो रहेछ भन्ने कुरो महसुस हुँदा हुँदै पनि आज चेकिङमा परेँ। आइन्दा मैले यस्तो चाहिँ बिना अनुमति बिदाको दिन प्रयोग गर्दिनँ सर।
स्योर?
स्योर सर, म गर्दिनँ। मलाई यो नै प्रशस्त भयो कि।
अहिले पास माग्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ पास? बिना पास त तपाईँले यहाँबाट जान दिँदैन अब।
अब सर आज बिदा पऱ्यो होइन सर, बिदा दिन अब मैले पास लिन सकिनँ।
भनेपछि पास नभएपछि बाइक बास पऱ्यो आज।
अब के भनौँ त सर मैले अब होइन, मिल्छ भने अब म अहिले फर्कने मान्छे हो।
अहिले फर्कनलाई पनि त पास त चाहिएला नि सर। यहाँ चेकिङ भयो, अर्को ठाउँमा फेरि चेकिङ होला।
हजुर पास चाहिँ अब ल्याइएन, त्यो गल्ती नै भयो सर। पास लिएर आउनु पर्थ्यो मैले। अब आज शनिबार भएको कारणले अहिले मैले पास माग्न पनि सक्दिनँ सर।
त्यही त, शनिबार तपाईँ एउटा वडामा काम गर्ने मान्छे, तपाईँलाई बाइक दिएको छ वडाले, वडाले थाहा पाउँदैन, म सुटुक्क लुसुक्क घर जान्छु आउँछु।
त्यसो पनि होइन सर, मैले चाहिँ
कस्तो त सर, कसरी बुझ्ने सर? सरकारी नम्बर प्लेटको बाइक छ, वडाले तपाईँलाई व्यक्तिगत प्रयोजनको लागि भन्दा पनि वडाको कामको लागि युज गर्न दिएको बाइक, शनिबारको दिन वडा पनि बन्द, हाकिमहरू अध्यक्षहरू पनि नहुने र बाइक मसँग हुने, म सर र घर जान्छु आउँछु, त्यही मौकामा आफ्नो हेल्थ पनि चेक गर्छु भन्ने मनसाय तपाईँमा रहेछ।
हो हो हजुर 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 हजुर। मौकै छोप्या त होइन सर मेरो। अब चाहिँ नि यो अलिकति आज अब देखिन चाहिँ त्यस्तो देखियो, खासै मैले मौकै छोप्या चाहिँ होइन सर।
होइन, पास नभएपछि त मौकै छोपे जस्तो देखिन्छ सर।
अब पास नहुँदा चाहिँ अब त्यस्तै नै देखियो।
हस्, धन्यवाद
हस् धन्यवाद सर।
सर। नमस्कार, हजुरको परिचय?
नमस्कार। ए मेरो सूर्यनारायण चौधरी,
कहाँ काम गर्नुहुन्छ?
उता धादिङ। धादिङ यो भर्खर आउँदै हो, म फिल्डबाटै आउँदैछु अहिले।
चितवन कहिले आउनुभयो? फिल्डबाट आउनुभयो, शनिबारको दिन काम गर्न जानुभयो? शनिबारको दिन काम गर्न जानुभयो?
होइन, घर मेरो यता चितवन हो।
फिल्डबाट आउनुभयो तपाईँ अहिले शनिबारको दिन, आज सार्वजनिक बिदाको दिन फिल्डमा जानुभयो, राम्रो काम गर्नुभएछ सर, धन्यवाद।
आउँदै
सर हजुरसँग पास छ?
पासै त लिएको छैन, लाइसेन्स साइसेन्स अरू कागजातहरू छ।
पास चाहिँदैन सरकारी बाइकलाई?
त्यो हो, थाहा छ,
सार्वजनिक बिदाको दिन पास चाहिएन।
चाहिन्छ त्यो त थाहा छ।
पास खै त सर?
छैन, मैले भनिहालेँ नि, त्यो नभएको कुरो अब ढाँटेर के।
किन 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 लिनु भएन?
यस्तो हो कि अब अप्पर झट पर्छ कहिले, अब फिल्डको अफिस हो, त्यही भएर।
अप्पर परेपछि पास चाहिएन। आनन्द सरकारी तेल, धादिङबाट चितवन सरर र बाटोमा कहीँ पनि चेकिङ परेन, चितवन पनि चेक पर्दैन, म घर पुग्छु भन्ने छ तपाईँलाई?
होइन, त्यो त्यही हो।
घर पुग्छु भन्ने छ। शनिबारको दिन सरकारी बाइक सरकारी तेल,
तेल चाहिँ सरकारी होइन है, तेल चाहिँ
धादिङबाट चितवन आउनुभएछ,
साधन चाहिँ दिएछ, तेल चाहिँ आफ्नै व्यक्तिगत हो।
यसरी हिँड्न पाइन्छ? यसरी हिँड्न पाइएन सर।
अब धेरै केरकार नगरौँ होइन, अब त्यो देखिहाल्नु
यसरी तपाईँले केरकार गर्नुलाई त प्रहरीहरू हुनुहुन्छ सर, म त एउटा मिडियाको स्टाफ हो, तपाईँलाई सोध्दैछु।
थाहा छ, त्यो पास बेगर चाहिँ नआउनु पर्ने हो होइन, त्यो चाहिँ हो।
हजुरलाई धादिङदेखिबाट यहाँ आउँदाखेरिसम्म कहीँ पनि चेक परेन,
गरेन।
कुन कार्यालयको बाइक हो सर?
वन कार्यालय हो सर।
जिल्ला वन कार्यालय धादिङ।
हजुर हजुर,
वन कार्यालयलाई चाहिँ पास नचाहिने हो,
सबैलाई चाहिन्छ त्यो त, अब थाहा भएको कुरा हो।
किन ल्याउनु भएन त सर?
फिल्डको अफिस हो, फिल्डबाट सिधै आइयो कि यता। हजुर,
हजुरको शुभ नाम र कन्ट्याक्ट नम्बर भनिदिनु न।
शनिबार पनि फिल्ड।
मेरो सूर्यनारायण चौधरी।
सूर्यनारायण।
हजुर।
अनि हजुरको कन्ट्याक्ट नम्बर सर?
सर, पास ल्याउन सक्नुहुन्छ अहिले? पास मगाउन सक्नुहुन्छ?
अब यहाँ बसेर त के सकिएला र अहिले तपाईँको शनिबारको दिन
तपाईँलाई कस्तो लाग्छ सर, आज शनिबारको दिन मैले धादिङबाट बाइक लिएर आएँ, चितवन आएँ, कहीँ पनि चेकिङ परिनँ, अब म घर पुग्छु भन्ने तपाईँलाई भयो?
त्यो त त्यो लाग्ने भएरै आएको हो।
त्यो एकदम कन्फिडेन्टका साथ चेक पर्दैन कहीँ पनि भनेर लागेरै आउनुभयो।
होइन, यो चेकिङ पनि अब प्राय नहुने। अब त्यो मेन कुरो के हो भने फिल्डको अफिस हो के, फिल्डबाट यो बिदाको दिन भएर अब घरतिर आउँ भनेर आएको।
हस्, धन्यवाद।
Thank you.
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सरकारी नम्बर प्लेटको बाइक बा 1 ब 9560 नम्बरको सरकारी मोटरसाइकल डिस्कोभर। सर नमस्कार, हेलमेट खोल्न मिल्छ?
नमस्ते,
कहाँदेखि आउनुभयो सर?
म मेघौलीबाट हो।
मेघौलीबाट आउनुभयो। केमा काम गर्नुहुन्छ?
म सघन सहरी तथा भवन डिभिजनमा।
पास छ?
पास त हिजैबाट फिल्डमा गएर बसेको हो। अनि उहाँ ढलाइ थियो पानट्याङ्कीको, त्यसमै बस्दाखेरि अनि हिजो पास नबनाई हिजो चाहिँ अफिसमै हाजिर गरेर गएको। त्यसपछि अनि आज चाहिँ अब फर्किने क्रममा फेरि सौरा सभा हलमा जानुपर्ने, त्यसको कारणले गर्दाखेरि अनि उताबाट अफिस फर्किने
तपाईँ अलिकति डरा डरा जस्तो लागिरहेको।
छैन। अब डराउने किन डराउने
शनिबारको दिन सार्वजनिक बिदा छ, सरकारी मोटरसाइकल छ, मलाई पास चाहिन्छ भन्ने कुरा हजुरको मनमा लाग्यो कि लाग्यो?
ला थियो, तर पनि अब ड्युटी गर्न एउटा हिँडेको अफिसरले अब हामी त यो सिभिल कर्मचारी भएको कारणले गर्दाखेरि
ए, सिभिल कर्मचारीलाई चाहिँ पास चाहिँदैन सार्वजनिक बिदाको दिनमा?
चाहिन्छ सर, एकदम बकाइदा।
खै त पास? पास खै त सर?
अनि पास त अब त्यही भयो त, पास ल्याउने अब त्यही चुक्यो, अब अरू बेला पास हुन्थ्यो, अब हिजो त्यहीँ गएर बसेको कारणले
तपाईँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि हिँड्नु भएको?
होइन। म हिँडेको छैन, मसँग प्रोपर मसँग भर्खरै म फिल्डमा गएर आएको फोटो पनि छ मसित बकाइदाले साइडमा गएको। त्यस पछाडि म यो सम्पूर्ण यो काम यसमा डकुमेन्ट पनि छ मेरो, उस पनि छ, परिचय पत्र पनि छ, सबै चिज छ। म एउटा
तपाईँको अफिसले चाहिँ तपाईँलाई शनिबारको दिनमा त जहाँ फिल्डमा भए पनि सरर हेर आइज जा भनेर स्वीकृति दिएको छ?
त्यो छैन छैन छैन।
छैन। नहुँदा नहुँदै पनि तपाईँ हिँड्नु भएको छ।
त्यही भन्नु पऱ्यो, अब भन्नु पऱ्यो, अब
अब के हुन्छ जस्तो लाग्छ?
थाहा छैन, थाहा छैन अब के हुन्छ खै। अब काम ड्युटी गर्ने क्रममा अब भएको चिज अब जे हुन्छ जे सजाय भोगौँला, जे छ त्यही कुराको चाहिँ सजाय भोगौँला। यदि गल्ती नै भएपछि अब सजाय भोग्न तयार।
हस्, धन्यवाद सर।